छोरालाई घर आऊ बाबु भन्नु न।
छोरालाई घर आऊ बाबु पनि भन्ने थिएँ, भन्छु हुन त।
हजुर।
हामी आमा छोराको देख छैन, भेट छैन।
हजुर।
आएछ भने आऊ बाबु त मैले भन्ने थिएँ नि।
हजुर।
भन्ने थिएँ, बाबु मलाई राति निन लाग्दैन, दिउँसो भोक लाग्दैन बाबु, मैले भन्ने थिएँ। मेरो छोरो आउँछ भने मैले भर्खरै पनि भन्ने थिएँ।
आउनुहुन्छ आमा, पक्कै पनि, नरुनु आमा, तपाईँको छोरा आउनुहुन्छ होला, अहिले भिडियो हेर्दै हुनुहुन्छ होला।
मलाई त त्यसमा नि पानी दिइमानन् खोलाट बोकेर खान्थेँ बाबु। छोरो मैले देख्दिनँ,
हजुर, किन आमा?
अगाडि नभएपछि के भनौँ त।
ओहो, नल काट्न थाल्नु भयो आमा?
हजुर।
नाम के हो आमाको?
दिलकुमारी।
दिलकुमारी हो।
हजुर।
कति वर्ष कि हुन हौ?
अहिले 68।
68 वर्ष कि हुन हौ?
हजुर।
को को हुनुहुन्छ त घरमा?
बुढो र म मात्रै।
अरू छोराछोरी?
एउटा छोरो एउटा बुहारी हो। हुन त्यसो मैले मर्दै जिउँदा केही पत्तो पाउन लिउन सकिनँ।
तपाईँको छोरा हुनुहुन्न अहिले घरमा? कहाँ जानुभएको छ त आमा?
अब यस्तो ठाउँ गुवास गर्न सकिनँ। पहिला तमास बस्थेँ, तमास
हजुर। कति भयो आमा छोरा हराउनु भएको छ अहिले? छोरा
हराएको छैन,
सम्पर्कमा आउनु भएन?
सम्पर्कमा आएन।
हजुर।
एउटा नाति एउटा नातिनी छ,
हजुर।
सम्पर्कमा आएनन्। फोन गर्दा फोन लागेन बाबु। एउटी छोरी छ, दाङ बिहारी छ,
ए हजुर।
जिमी जग्गा यहीँ हो, यहीँ हो, पारी छप्पर छ।
हजुर।
एउटा गाई पालेको छु बाबु, एउटा भैँसी छ। दुःख मैले बहुत पाएँ बाबु। यो घर बनाउँछु भनेर बाबु, यताउति मलाई पैसा आउँछ कि बजेट आउँछ कि भनेर बाबु मैले यसमा पनि यति कष्ट काटिनँ, कहिले थाकल किने र थाकल लिने बारे बाबु। फेरि त्यो बना भन्नु तैनाथ बाले कमलाले यो बनाएँ त तिमीलाई टिन मिल्छ भन्नुभएको थियो। बुढाले लुम्सा काम गर्नुहुन्थ्यो।
अनि छोरा चाहिँ कति वर्ष भयो आमा घरमा नआएको?
अहिले छोरो त्यहाँ घरमा नआएको 7 वर्ष,
7 वर्ष भयो।
7 वर्ष भयो,
तपाईँसित सम्पर्कमा नभएको कति भयो?
7 वर्ष भयो,
बाफ्रे, त्यत्रो वर्ष भइसक्यो।
7 वर्ष भयो।
तपाईँसित कुरा हुन्न?
फोनमा सम्पर्क बिन्दी।
हुन्न? तपाईँको एउटै छोरा यहाँ जान्छु भनेर जानुभयो होला नि आमा?
त्यसले त पहिला त हजुरको लागि के अरे भने मैले तमासमा होटल गर्छु आमा भनौँ।
हजुर।
त्यसले होटल गर्छु भनेपछि त्यसले फर्निचरको काम त एक नम्बर अगाडि यहाँ थियो।
ए, फर्निचर गर्नुहुन्छ?
फर्निचर जसले पनि बोलाउनु त्यसलाई। त्यहाँ बसेर आमा त्यहाँको जग
अनि आमा एउटै छोरा होइन, यसरी सम्पर्कविहीन हुँदा त पिर पर्छ होला नि है आमा?
पिर त राति निन्द्रा लाग्दैन बाबु, राति निन्द्रा लाग्दैन।
हजुर।
त्यहाँ त पारी दुःख पाएँ, पारी भूकम्पले घर आने छ, सहर ठाट्टै घर आने छ। त्यहाँ माथि गएर तैनाथ बाले जाऊ माथि गाउँपालिका त्यति भनौँ, त्यसको पैसा पाइन्छ भन्नुभयो। गइयो, त्यसको उहाँको 3 लाख, यहाँको बनाउने 1 लाख भन्नुभएको थियो। अब आफूले पनि गर्न सकिएन बाबु। अब टिन पनि दिन्न थियो,
आमा 7-8 वर्षसम्म छोरा घरमा नआउँदाखेरि कहीँ खोज्न जाने गर्नु भएन तपाईँ?
खन्ने खोज्यो, यिनी मरेका छैनन्, यिनी जिउँदै छन्।
हजुर। हजुर।
छन् होला, मैले हेराएँ ठाउँ ठाउँमा, मैले हेराएँ, जहाँ भन्नु त्यहाँ हेराएँ मैले, पितृसम्म हेराएँ।
ए, हेराउनु पनि भयो? हजुर। हजुर।
हेराउँदाखेरि जिउँदै छन्, भएको केही छैन।
हजुर। के हो छोराको नाम आमा?
छोराको नाम राजु।
राजु? राजु कुमाल हो?
हजुर, राजु मुखिया।
राजु मुखिया है।
हजुर। हेराएँ, ठाउँमा छन्। यता हर त तिनीहरू आउन्नन्। पैसा पठाउँ पठाउँ जस्तो पनि होइन, पैसा पठाउन पनि सकेका छैनन्। पिर बहुतै मानेका छन् भन्ने कुरो मैले अस्तिसम्म हेराएँ बाबु। अब त मैले त जहाँसुकै त खर्च गर्दिनँ बाबु।
आमा अहिले तपाईँको भिडियो बनाइरहेको छु मैले।
हजुर
अब तपाईँको छोराले अहिले यहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ आमा, के भन्नुहुन्छ ल छोरालाई भन्नुहोस् त।
हजुर। अब छोरासित त के भन्नु र, छोरासित मेरो भेटघाटै छैन।
हजुर।
छोराको अनुहार यस्तै छ भन्ने पनि भन्न सकेको छैन।
बिर्सिसक्नुभयो नि त अब त।
छोराको अनुहार मैले यस्तै छ भन्न मैले सक्न पनि सक्दिनँ है, के हो जस्तो लाग्छ फेरि बाबु मलाई।
हजुर। याद आइरहन्छ आमा छोराको?
छोराको त मलाई बहुतै आउँछ, एउटै छोरो हो, छोरी एउटै हो।
हजुर। हजुर।
छोरी त बोल्ची फोनमा।
छोरालाई घर आऊ बाबु भन्नु न।
छोरालाई घर आऊ बाबु पनि भन्ने थिएँ, भन्छु हुन त।
हजुर।
हामी आमा छोराको देख छैन, भेट छैन।
हजुर।
आएछ भने आऊ बाबु त मैले भन्ने थिएँ नि, भन्ने थिएँ बाबु मलाई राति निन लाग्दैन, दिउँसो भोक लाग्दैन बाबु, मैले भन्ने थिएँ।
हजुर,
मेरो छोरो आउँछ भने मैले भर्खरै पनि भन्ने थिएँ।
आउनुहुन्छ आमा, पक्कै पनि, नरुनु आमा। तपाईँको छोरा आउनुहुन्छ होला, अहिले भिडियो हेर्दै हुनुहुन्छ होला। केही समस्यामा पर्नु भएको छ र हो कि आमा?
खै केही जान्न सकेन। टाँठोलाई जति पछि टाँठो छ मेरो छोरो, टाँठो छ बाबु।
हजुर।
अहिले दुःख पऱ्यो, खोलाबाट पानी लिएर खानु पऱ्यो बाबु। मलाई भोट हाल्ने बेला जम भनेर हात भाँचिएको थियो, त्यो भोट हाल्दा साल यो हात भाँचिएको थियो।
हजुर।
आएर गाडी यहाँ उठाएर पनि लानुभएको हो, गएको पनि हौँ।
ए
हामीले धर्म छोडेका पनि छैनौँ बाबु।
हजुर।
अब पानी खोलाबाट बोकेर त्यत्रो गेलेना खान परेर यो दुःख पर्यो भने त अब के बाँचेर साध्य लाग्छ र बाबु।
खोलाबाट पानी बोकेर खानुहुन्छ है आमा?
यो खोलाबाट
साँच्ची भन्नुभएको नि आमा?
तपाईँको साधु नि पिसाब मेरो मुखमा जाओस्।
यो बुढेसकालमा खोलाबाट पानी बोकेर खानु परेको छ है आमा?
उहाँ त्यो घर देख्नु
किन आएन आमा? सबैको घरमा अहिले पानी आइरहेछ आमा।
यहाँ प्रत्येकमा छ, प्रत्येकमा धारो ती धारो बनाएको नि त।
अनि सबैको घरमा पानी आउँदाखेरि तपाईँकोमा नआउने फेरि किन त आमा?
मलाई के भने सबै घर पानी आयो, मलाई पाइप दिएनन्, वाइ राखिदिएका छन्, वाइ राखिदिएछन्, यति मात्र वाइ राखिदिएछन्।
हजुर।
मैले पाइप पाइनँ बाबु। नपाउँदा पारीको घर छ, हजुरको पारीको घर छ, अलि मुनितिर उत्तिसको बुट्टो छ, त्यहाँबाट लगेर खान्छु, उता उहाँबाट लगेर खान्छु पानी होइन, उता उहाँबाट बोकेर खान्छु बाबु।
ए अब पाइन्छ होला नि आमा बिस्तारै, केही समस्या परेर हो कि?
खै घर यो प्रत्येक को जो मुखिया घरमा प्रत्येकको घरमा पाइप छ,
तपाईँहरूकोमा भएन भन्ने पिर परेको छ।
मलाई भएन। पानी दिइमानन् खोलाबाट बोकेर खान्थेँ बाबु। छोरो मैले देख्दिनँ,
हजुर, किन आमा?
अगाडि नभएपछि के भनौँ त, यो मनले त दिन्न नि बाबु।
हजुर, ठ्याक्कै कति 7 वर्षै भयो आमा घरबाट घर छोडेको?
घर छोडेको त 7 वर्षभन्दा त समाज बसे यिनी अलिसम्म। घर छोडेको त हुन्थ्यो अहिले त धेरै वर्ष भयो। घर छोडे पनि आउँथ्यो, भेट हुन्थ्यो, पैसा यताउति लुगा चाचा चामल सामल पनि सब ठिक ठिकमा थियो कि मान्छे।
हजुर। हजुर, त्यस्तो राम्रो छोरा, त्यस्तो घर परिवार हेर्ने छोरा एक्कासी किन त्यस्तो भयो होला नि आमा?
चामल छैन कि नुन तेल छैन कि बुवालाई कपडा छैन कि आमालाई कपडा छैन कि, बुवाले पनि सही हेर्नु को।
हजुर।
बुवाहरूलाई पनि मैले अदालत देख्दिनँ, के छैन कसो छैन भनेर सबै हेरेको थिएँ बाबु। अहिले हाम्रो भेटघाट छैन, बिन्ती छ,
भेटघाटै छैन है आमा?
भेटघाट छैन।
के नाम भन्नु पऱ्यो आमा छोराको?
त्यसको नाम राजु।
राजु मुखिया है।
हजुर,
राजुजी हेर्नुहोस् त, आज मैले ठ्याक्क बाटोमा भेट्दै गर्दा तपाईँको आमा तपाईँको लागि आउने, तपाईँ आउने बाटो कुरेर बसिरहनु भएको छ। आमा बाटो कुरेर बसिरहनु भएको छ है छोराको, कहिले आउँछ भनेर बाटो कुर्नुहुन्छ आमा
बसी बसी बाटो कुरेर बसी
है?
नजाति लाग्छ। जब साँझको बेला हुन्छ यताबाट आउँछ कि बुहारी, उताबाट आउँछ कि छोरो भन्ने त्यस्तो झझल्को लगाइरहेको छ बाबु।
हजुर।
अब लाएर के गर्ने, अन्त आफै रो आफै मन बुझाओ नि त।
हजुर।
अन्त यसो भान्सा गर्न जान्छु, भान्सा गर्न जाने ठाउँमा पनि त्यति बेर बोल्ने मन पनि लाग्दैन, खान मन पनि लाग्दैन। भनेपछि दुःख मलाई बहुतै परेको छ।
पिर नगर्नु आमा, पक्कै पनि अब यो भिडियो हेरिसकेपछि तपाईँको छोरा घरै फर्किनुहुन्छ आमा, तपाईँलाई फोन गर्नुहुन्छ होला, नभए हामीले हाम्रो स्क्रिनमा नम्बर राखेका छौँ, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला।
खानालाई
हामीले तपाईँको आमाको या बुवाको नम्बर हामीले लिएर जानेछौँ। तपाईँको फोन त छ आमा?
मेरो फोन छ, त्यही पनि बिर्सेछु र पारी छ।
हजुर। ठिक छ आमा, पिर नगर्नु। अब तपाईँको छोराले यदि यहाँ सम्पर्क गर्नुभयो भने म तपाईँलाई कुरा गराउँछु नि है आमा।
हजुर तपाईँलाई जय जय होस्, तपाईँलाई जहाँ जहाँ जाने तपाईँलाई साहित्य खुलोस्, जत्न गए पनि फुले झैँ फलोस्, जस्तो फलफुल टिपेर खानुहुन्छ त्यस्तै बाटो खुलोस्, तपाईँलाई नराम्रै मिसो होस्, हिँड्दा डुल्दा ठक्कर खान तपाईँलाई नपरोस्।
होइन आमा, पिर नगर्नु, तपाईँ पनि आफ्नो ख्याल गर्नुहोला। अब आँखाको अपरेसन गर्नुभएको रहेछ, यो बुढेसकालमा हेर्नु त यो 65-70 वर्षको उमेरमा, यो 68 हुनुभयो है, 68 वर्षको उमेरमा यस्तो बारीमा आएर काम गरिरहनु भएको छ।
68 अहिले।
मेरो छोरा कहिले आउँछ भनेर बाटो कुरिरहनु भएको छ। प्लिज दाजु, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि आमालाई फोन गरिदिनु होला। तपाईँलाई जन्म दिएकी आमा हुन्, नबिर्सिनु होला। तपाईँ सायद केही समस्यामा पनि पर्न सक्नुहुन्छ। जसरी हुन्छ हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला या आमासँगै सम्पर्क गर्नुहोला है। दर्शकवृन्द, 68 वर्षकी वृद्ध आमा अहिले नल काट्दै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ। उहाँको चाहिँ छोरा हराउनु भएको रहेछ। मेरो छोरा लगभग 6-7 वर्ष भयो सम्पर्कमा छैन, कहीँ भेटिन्छ कि? म धेरै ठाउँ गएँ, मैले धेरै हेराउने ठाउँमा पनि हेराएँ, यस्तो ठाउँमा हेराउने ठाउँमा पनि हेराएँ, कहीँ भेटिन्छ कि भनेर मैले धेरै ठाउँ खोजेँ तर कतै भेटिनँ। बाबु एउटा भिडियो बनाएर कतै भेटिन्छ कि भनेर आज हामीसँग सम्पर्कमा आउनुभएको छ आमा। र उहाँको छोरालाई भेटाउनको लागि तपाईँ सबैले यो भिडियोलाई सेयर गरिदिनु होला।